Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 11 को एकदमै इम्पोर्टेन्ट टपिक सर्कुलर मोसनबाट मोसन इन अ भर्टिकल सर्कललाई डिल गर्न गइरहेको छु। न्युमेरिकल्ली र थ्योरिटिकल्ली यो टपिक एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। आजको भिडियोमा चाहिँ हामी यो टपिकलाई कम्प्लिटली बुझ्नेछौँ। टपिकलाई डिटेलमा बुझ्नका लागि भिडियोलाई अन्तसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो topic motion in a vertical circle. डेरिभेसनलाई अघि बढाउनु अघि कुनै पनि अब्जेक्टको मोसन चाहिँ भर्टिकल सर्कलमा कस्तो हुन्छ भन्ने कुरालाई हामीले मजाले बुझेको हुनुपर्छ। सो यो कुरालाई हामी एक्सपेरिमेन्टली यसरी हेर्न सक्छौँ। सो यहाँनिर चाहिँ मैले यहाँ एउटा इन्कको बट्टालाई बब बनाएर चाहिँ एउटा थ्रेडले बाँधेको छु। अब मैले यो थ्रेडको एउटा इन्डलाई चाहिँ यसरी फिक्स राखेर यो इन्कको बट्टालाई चाहिँ यसरी घुमाइदिएँ भने अब यो मोसनलाई नै हामी motion in a vertical circle भन्छौँ। सो यो इन्कको बट्टाले चाहिँ यसरी भर्टिकल्ली एउटा सर्कल कभर गरिरहेको छ। सो यो कुरालाई चाहिँ हामीले यहाँ फिगरमा देखाउनु पर्दा कस्तो हुन्छ त भनेपछि हामीले एउटा यस्तो भर्टिकल सर्कल कभर गर्नु पर्यो भने यो कुरालाई अघि भर्खर हामीले एक्सपेरिमेन्टमा हेरिसक्यौँ। सो हामी यहाँनिर देख्न सक्छौँ, यो मोसनमा नभएको बेलामा चाहिँ यो एउटा पोइन्टबाट यसरी झुन्डिएको हुन्छ भने अब यसले भर्टिकल सर्कल कभर गरेको बेलामा चाहिँ यसरी विभिन्न लोकस हुँदै यसरी घुमेको हुन्छ। अब हामीले यो बबलाई विभिन्न पोजिसनमा हेर्ने हो भने के हुन्छ भन्ने कुरा नै आजको स्टडीको केस हो। सो हामीले त्यो बबलाई चाहिँ यहाँनिर मेजर चारवटा पोइन्टमा स्टडी गर्नुपर्ने हुन्छ। एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट र अर्को यो। मानौँ यो पोइन्ट ए हो भने यो पोइन्ट बी हो, यो पोइन्ट सी हो भने यो पोइन्ट डी हो र पोइन्ट अफ सस्पेन्सन चाहिँ यो सर्कलको सेन्टर हो, यहाँ हुन्छ, जसलाई हामी ओले रिप्रेजेन्ट गर्छौँ। भने यो बबलाई हामीले एउटा थ्रेडले यसरी झुन्ड्याएका थियौँ। सो यो बबको मास हुन्छ एम, तसर्थ यसरी डाइरेक्ट तलतिर एउटा बल लागेको हुन्छ which is MG र यो स्ट्रिङमा चाहिँ टेन्सन हुन्छ। सो यो सर्कुलर मोसन भएको कारणले गर्दाखेरि भेलोसिटी टेन्जेन्सियली यसरी लागेको हुन्छ, लिनियर भेलोसिटी। अब एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा, यो स्ट्रिङमा चाहिँ टेन्सन विभिन्न ठाउँमा भेराइ हुने भएको कारणले गर्दाखेरि मास ए भन्ने पोइन्टमा भएको अवस्थामा यहाँनिर लागेको टेन्सनलाई हामी टिए भनेर भनौँ। अब कुनै समय टीमा चाहिँ यो बब चाहिँ यो पोइन्टमा आइपुग्न सक्छ भने यो पोइन्ट त हामी पी भनौँ भने यो बबलाई यहाँबाट सपोर्ट दिएको हुन्छ एउटा स्ट्रिङले। सो यो अवस्थामा यहाँनिर भएको टेन्सनलाई हामी क्यापिटल टीले नोट गरौँ। बबको मास एम भएको कारणले गर्दाखेरि यहाँबाट ठाडै यसरी तलतिर लाग्छ वेट एमजी र हामीलाई थाहा भए अनुसार फोर्सेसहरू ब्यालेन्स अवस्थामा रहनुपर्छ भनेपछि यहाँबाट यसरी एउटा फोर्सले चाहिँ यो टेन्सनलाई ब्यालेन्स गरेको हुनुपर्छ। यहाँ हामी एउटा एङ्गल देख्न सक्छौँ थिटा। सो यो एङ्गल थिटा हुन्छ भने यहाँ पनि थिटै हुन्छ करेस्पोन्डिङ एङ्गल। त्यसो भए एमजी का कम्पोनेन्टहरू टुक्रिन्छन् भने जहाँ थिटा टाँसिन्छ त्यहाँ आउँछ एमजी कस थिटा भने योसँग पर्पेन्डिकुलर हुने गरी एउटा कम्पोनेन्ट यसरी उँधोपट्टि टुक्रिन्छ जुन हुन आउँछ एमजी साइन थिटा। अब त्यो बब बी भन्ने पोइन्टमा पुग्यो भने यहाँबाट यसरी टेन्सन टिबी लागेको हुन्छ स्ट्रिङमा भने यहाँनिर लिनियर भेलोसिटी टेन्जेन्सियली यसरी भिभी भएर लागेको हुन्छ। त्यस्तै गरिकन त्यो बब सीमा आइपुग्दाखेरि नि यहाँ स्ट्रिङमा टेन्सन लागेको हुन्छ टिसी भने यहाँनिर लिनियर भेलोसिटी यसरी टेन्जेन्सियली लागेको हुन्छ जुन हुन्छ भिसी। र इन अ सिमिलर म्यानर डीमा आइपुग्दाखेरि स्ट्रिङमा टेन्सन हुन्छ टिडी भने यहाँनिर लिनियर भेलोसिटी यसरी टेन्जेन्सियली हुन्छ भिडी। सो यो सँगसँगै हामीले मोसन इन अ भर्टिकल सर्कललाई चाहिने नेसेसरी फिगर तयार पारिसक्यौँ। अब हामी यही फिगरका आधारमा चाहिँ यसको डेरिभेसनलाई डिराइभ गर्छौँ। सो फ्रम फिगर सबैभन्दा सुरुमा हामी यो पोइन्ट पीलाई डिल गरौँ। एट पोइन्ट पी त्यहाँनिर चाहिँ T minus mg cos theta भनेको चाहिँ नेसेसरी सेन्ट्रिपिटल फोर्स हो। हामी झुकिनु हुँदैन, कुनै पनि अब्जेक्ट सर्कुलर मोसनमा हुनको लागि नेसेसरी सेन्ट्रिपिटल फोर्स हुनैपर्छ र सेन्ट्रिपिटल फोर्स भनेको यस्तो खालको फोर्स हो जुन चाहिँ टुवर्ड्स the centre लागेको हुनुपर्छ। भने यो पोइन्टमा नेसेसरी सेन्ट्रिपिटल फोर्स कति हो त? T minus mg cos theta गर्दाखेरि जति उब्रिन्छ त्यति नै नेसेसरी सेन्ट्रिपिटल फोर्स हो। So this implies that T minus mg cos theta is equal to, so necessary centripetal force भन्ने बित्तिकै mv square upon r। यो सिम्पली सेन्ट्रिपिटल फोर्सको एक्सप्रेसन हो। त्यसो भए त्यो पोइन्ट पीमा स्ट्रिङमा टेन्सन कति रहेछ त? So therefore tension T is equal to mv square upon r plus mg cos theta. So यति प्यारामिटर्सको भ्यालु जति हुन्छ त्यहाँनिर टेन्सन त्यति नै हुन्छ। So let us save this equation as equation 1. अब हामी सिम्पली यो एक्सप्रेसनको आधारमा विभिन्न पोइन्टका टेन्सन्सहरू निकाल्न सक्छौँ। So tension at point A, जसलाई हामीले टिए भनेर नोट गरेका छौँ। So from this expression TA is equal to MVA square upon R plus mg cos 0 degree. त्यहाँ हामी फिगरमा क्लियरली देख्न सक्छौँ त्यहाँ थिटा भनेको चाहिँ 0 डिग्री हो।
यो कुरालाई चाहिँ हामी यसरी पनि हेर्न सक्छौँ। यो ए भन्ने पोइन्टमा बब यसरी झुन्डिएको छ भने यहाँ कुनै पनि थिटा एङ्गल कभर गरेको छैन। थिटा एङ्गल जब यो बब यसरी यता यता जान्छ अनि मात्रै थिटा एङ्गल कभर हुन्छ। सो यो अवस्थामा एङ्गल कति भयो त? 0 डिग्री। सो अब हामीलाई थाहा छ cos 0 भनेको 1 हो। त्यसो गर्दाखेरि therefore TA is equal to कति भयो त? MVA square upon R plus mg हुन आयो। सो हामी यो इक्वेजनलाई इक्वेजन 2 का रूपमा सेभ गरौँ। एगेन टेन्सन एट बी, जसलाई हामीले टिबी भनेर नोट गरेका छौँ। सो यसका लागि TB is equal to MVB square upon R plus mg cos 90 degree। यो कुरालाई पनि हामी फिगरमा क्लियरली देख्न सक्छौँ, किनभने त्यहाँ थिटा भनेको 90 डिग्री छ। सो यो थिटा एङ्गल भनेको यहाँदेखि यहाँसम्मको यो 90 डिग्री हुन्छ र हामीलाई थाहा छ cos 90 भनेको 0 हो। Therefore TB is equal to MVB square upon R मात्रै हुन आउँछ, since cos 90 is equal to 0। So यसलाई हामी इक्वेसन 3 का रूपमा सेभ गरौँ। Also tension at point C, जसलाई हामीले टिसी भनेर यहाँ नोट गरेका छौँ। सो यो हाम्रो इक्वेसन 1 कस्तो हुन आउँछ त त्यो पोइन्टमा? TC is equal to MVC square upon R plus mg cos 180 degree हुन आउँछ। सो यो कुरालाई पनि हामी फिगरमा क्लियरली देख्न सक्छौँ, सिन्स त्यहाँनिर थिटा भनेको 180 डिग्री हो। सो योलाई हामी यहाँ फिगरमा हेर्न सक्छौँ, यो 90 र यो 90 ले गर्दा 180 भयो, किनभने अहिले हामी टेन्सन एट पोइन्ट सी को निकाल्दैछौँ। सो हामीलाई थाहा छ cos 180 degree भनेको -1 हो। सो त्यसो गर्दाखेरि therefore tension at point C is equal to MVC square upon R minus mg हुने रहेछ। सो यसलाई हामी इक्वेसन 4 का रूपमा सेभ गरौँ। सो अब हामीले यी हरेक पोइन्टलाई एनालाइज गर्ने हो भने टेन्सन सबैभन्दा म्याक्सिमम कहाँ हुने रहेछ र टेन्सन सबैभन्दा मिनिमम कहाँ हुने रहेछ हामी अब छुट्याउन सक्छौँ। सो एट पोइन्ट एमा हामी देख्न सक्छौँ MVA square upon R plus mg छ, यहाँ जोडिएको छ, तसर्थ यहाँनिर टेन्सन म्याक्सिमम हुन्छ। भने यहाँनिर पोइन्ट बीमा PB is equal to MVB square upon R छ भने यहाँ प्लस माइनस केही पनि छैन, टेन्सन त हुन्छ तर यहाँ म्याक्सिमम र मिनिमम टेन्सन भन्ने कुरा हुँदैन। भने एट पोइन्ट सीमा हामी यहाँ देख्न सक्छौँ TC is equal to MVC square upon R minus mg छ, भनेपछि यो mg त यहाँ घटेको छ, त्यसो गर्दाखेरि यहाँनिर टेन्सन मिनिमम हुन्छ, अथवा भनौँ यो पोइन्टमा टेन्सन 0 हुन्छ भन्न पनि सकिन्छ, किनभने बडी चाहिँ पोइन्ट सीबाट स्ल्याक डाउन हुन सक्छ र त्यो पोइन्ट सी मात्रै यस्तो खालको पोइन्ट हो जहाँ टेन्सन 0 हुन सक्छ, अरू कहीँ पनि टेन्सन 0 हुँदैन। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। मानौ यो मास चाहिँ भर्टिकल सर्कलमा छ यसरी, भने यसरी मैले यसको भेलोसिटीलाई कम कम गर्दै लगेँ भने यो पोइन्ट सीबाट चाहिँ यसरी स्ल्याक डाउन हुन्छ। सो पोइन्ट सीमा पुगेको अवस्थामा चाहिँ भेलोसिटी 0 भयो भने यो बडी सिधै यसरी खस्छ भने यो स्ट्रिङमा कुनै पनि टेन्सन हुँदैन। अब त्यति कुरा बुझिसकेपछि अब हामी लागौँ भेलोसिटी एट पोइन्ट सीको लागि। सो जसलाई चाहिँ हामीले फिगरमा भिसी भनेर इन्डिकेट गरेका छौँ। अब हामी त्यही भेलोसिटीलाई अब्टेन गर्छौँ। So for this we have, so हामीले भर्खरै मात्रै टेन्सन एट पोइन्ट सीलाई अब्टेन गरिसकेका छौँ। So TC is equal to MVC square upon R minus mg। So अघि नै मैले भनिहालेँ यो हरेक पोइन्ट मध्ये त्यो सी मात्रै एउटा त्यस्तो पोइन्ट हो जहाँ टेन्सन 0 हुन सक्छ। So if TC is equal to 0, then 0 is equal to MVC square upon R minus mg हुन्छ। सो यसलाई हामी furthermore MVC square upon R is equal to mg भनेर लेख्न सक्छौँ। सो यहाँ m and m, they both cancel out each other, therefore VC square is equal to RG हुन आउँछ। Hence VC भनेको चाहिँ कति हुन आयो त? Square root RG, which is required velocity at point C। So एकदमै इम्पोर्टेन्ट कुरा, यो भेलोसिटी चाहिँ मिनिमम भेलोसिटी पनि हो, जसलाई चाहिँ हामी क्रिटिकल भेलोसिटी पनि भन्छौँ। र यदि भेलोसिटी चाहिँ योभन्दा कम भयो भने मैले अघि नै एक्सपेरिमेन्टमा देखाए अनुसार स्ट्रिङ गेट्स स्ल्याक्स। सो यति कुरा बुझिसकेपछि अब हामी लागौँ अर्को मोस्ट इम्पोर्टेन्ट टपिकमा, velocity at point A। So generally स्टुडेन्ट्सहरूलाई चाहिँ यो भेलोसिटी क्यालकुलेट गर्न चाहिँ अलिकति गाह्रो लाग्ने गर्छ, तर यहाँनिर ध्यान दिएर हेऱ्यो भने बुझिन्छ। सो यसको लागि चाहिँ सिम्पल हामीले मेकानिकल एनर्जीको कन्जर्भेसन प्रिन्सिपल अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। So here total mechanical energy at point A must be is equal to total mechanical energy at point C। So हामीलाई थाहा छ मेकानिकल एनर्जी भनेको चाहिँ sum of kinetic energy and potential energy हो। सो सिम्पली यही कुरालाई हामी यहाँ पनि लागू गरौँ। Total mechanical energy at point एलाई हामी के लेख्न सक्छौँ? KE plus PE at point A must be is equal to KE plus PE at point C। So यो कुरालाई सिम्पली हामी के लेख्न सक्छौँ sir? This implies that KE at A must be is equal to KE plus PE at C minus PE at A।
सो यहाँनिर हामी झुकिनु भएन। यहाँ मैले सिम्पली पिई एट पोइन्ट ए लाई चाहिँ आरएचएस पट्टि लगिदिएँ। त्यसो भए केई एट पोइन्ट ए को फर्मुला के हुन आउँछ त? 1 upon 2 MVA square भनेर आउँछ, हाफ एमभी स्क्वायर। सो हामीले यहाँ भेलोसिटी चाहिँ ए को राख्नुपर्ने हुन्छ, किनभने यो kinetic energy at point A हो, is equal to, so KE at C लाई के लेख्न सकिन्छ त? यसरी नै 1 upon 2 MVC square भनेर लेख्न सकिन्छ, प्लस पिई एट सी लाई के लेख्न सकिन्छ त? सो पोटेन्सियल इनर्जीको फर्मुला अनुसार एमजिएच वान भनेर लेख्न सकिन्छ, माइनस पिई एट ए लाई के लेख्न सकिन्छ? एमजिएच टू भनेर लेख्न सकिन्छ। अब यो एच वान र एच टू को कुरालाई हामी यहाँ फिगरबाट बुझौँ। मानौँ यो चाहिँ ग्राउन्ड हो भने ग्राउन्डबाट पोइन्ट सी सम्मको हाइटलाई चाहिँ हामी एच वान कन्सिडर गर्न सक्छौँ यसरी भने ग्राउन्डबाट ए भन्ने पोइन्टसम्मको हाइटलाई चाहिँ हामी एच टू भनेर मान्न सक्छौँ। So potential energy at point C भनेको एमजी एच वान हुने भयो भने potential energy at point A भनेको एमजी एच टू हुने भयो। सो यो कुरा नै हामीले यहाँनिर लगाएका हौँ। सो यो फर्दर मोर हुन आउँछ 1 upon 2 MVA square is equal to 1 upon 2 MVC square plus MG दुवैमा कमन छ, त्यसो गर्दाखेरि H1 minus H2। So furthermore यो हुन आउँछ 1 upon 2 MVA square is equal to M times 1 upon 2 VC square plus G times H। अब फेरि यहाँनिर कन्फ्युज हुनु भएन, यहाँनिर मैले के माने त? H1 minus H2 लाई चाहिँ H भनेर माने। सो यो कुरालाई हामी यहाँ फिगरमा हेर्न सक्छौँ। H1 minus H2 भनेको यति हो, जसलाई चाहिँ मैले यहाँनिर H माने। सो यो कुरालाई नै मैले यहाँनिर H भनेर लेखेको हो। सो यहाँनिर M and M they cancel out each other। त्यसो गर्दाखेरि VA square is equal to twice times 1 upon 2। So VC को ठाउँमा रुट अन्डर RG substitute गर्न सक्छौँ, हामीले अघि भर्खर मात्रै क्यालकुलेट गरेका छौँ, square plus GH। So this square and root they cancel out each other. So VA square is equal to twice 1 upon 2 RG plus GH. So furthermore, VA square is equal to 2 times 1 upon 2 RG plus G, H को ठाउँमा हामी twice R भनेर सब्स्टिट्युट गर्न सक्छौँ। सो हामी यो कुरालाई फिगरमा क्लियरली देख्न सक्छौँ, H भनेकै 2R हो। सो यो कुरालाई हामी यहाँ हेरौँ, हाइट भनेको H यति हो भने यहाँदेखि यहाँसम्म R हो भने यहाँदेखि यहाँसम्म R हो। So R plus R is twice R। So on solving यो हुन आउँछ VA square is equal to 2 times RG plus 4 times RG upon 2। यहाँ मैले केही पनि गरिनँ, एलसिएम लिएँ। So 2 and 2 they cancel out each other। त्यसो भए VA square is equal to, so 4RG plus RG is 5 times RG। Therefore VA हामीसँग हुन आयो root under 5 times RG। So which is our required velocity at point A. So in this simple way we can easily deal motion in a vertical circle. I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अपकमिङ भिडियोजहरूमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकहरूलाई डिल गर्ने नै छु। Till then take care, enjoy and keep watching Sansar.